दर्शकहरू, आज नेपालको इतिहासकै सबैभन्दा कालो दिन यो कोत पर्व प्रधानमन्त्री केपी शर्मा ओलीले घटाएका छन्। काठमाडौँको बानेश्वरदेखि लिएर देशका मुख्य सहरहरूमा यति बेला आतङ्क मचिएको छ। सरकारले जनताका छोराछोरीहरूलाई कुखुरा मारे जसरी मारिरहेका छन् र यो स्थिति आज बिहान 10 बजेदेखि देखिएको घटना अहिलेसम्म साम्य हुन सकेको छैन। आन्दोलनको रिपोर्टिङको क्रममा दिनभरि प्रदर्शन स्थलमा रहियो, बानेश्वर क्षेत्रलाई केन्द्रबिन्दु बनाएर रिपोर्टिङ गरियो। आजको यो आततायी दृश्य जीवनमा कहिले पनि देखिएको थिएन। 62-63को जनआन्दोलन हो, योभन्दा धेरै आतङ्कित बनाइएको समय, तर त्यतिखेर पनि नदेखेको दृश्य आज देखियो। दर्शकवृन्द, यति दुःखदायी घटना, चाडपर्व नजिकैछ, जनताका छोराछोरीहरू मरेका छन्, 18 जनाको त निधन भइ नै सक्यो, अरू कति धेरै निधन हुने हो त्यसको कुनै ठेगान छैन, किनभने त्यसको दृश्य मैले झलझले आँखामा देखिरहेको छु आज दिउँसो रिपोर्टिङको क्रममा। रगतको खोलो बगेर भलभल रगतका खोला बगिएका विद्यार्थी, ती साना बालबालिका, साना विद्यार्थीहरूको शरीर अस्पताल पुर्याइएको छ घाइते अवस्थामा र यो अवस्था बनाउनुको कारण राज्यले आफ्नो दबावलाई निरन्तर कायम राख्नलाई हो र राज्यले अभिव्यक्ति स्वतन्त्रताको हनन, भ्रष्टाचारको जुन असीमित गतिविधि राज्य तहमा बसेर, सरकारमा बसेर गरिरहेकाहरूले आफ्नो गल्ती छुपाउनका लागि, लुकाउनका लागि जनतामाथि बर्बर आतङ्क सिर्जना गरिएको छ, हत्या गरिएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारलाई हत्यारा सरकारभन्दा फरक पर्दैन। म आज यो अभिव्यक्तिको कारणले गर्दा कुनै कस्टडीमा परे पनि परौँ, प्रहरीले हातमा नेल लगाए पनि लगाओस् कि यो प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार यो हत्यारा सरकार हो। सुन्दैछु भर्खरै मात्र गृहमन्त्री रमेश लेखकले राजीनामा गर्दैछन् रे। गृहमन्त्री रमेश लेखकले आजको दिनमा राजीनामा गरेर मात्रै धर पाउने अवस्था छैन। उनलाई तत्काल प्रहरीले पक्राउ गरेर खोरमा जाक्न जरुरी छ, किनकि उनले जुन तरिकाले निर्देशन दिए, आदेश दिए प्रहरीलाई जनताका छोराछोरी मार्नका लागि, जसरी प्रहरीले बन्दुक तेर्स्याएर जनताका छोराछोरीहरूको ज्यान लिएको छ, यो आततायी घटना कुनै पनि हदमा क्षम्य घटना होइन। उनीहरूलाई कुनै पनि हालतमा क्षमा दिन सकिँदैन। गृहमन्त्रीको कुरा मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको समेत यहाँ नियत प्रश्न देखिएको छ कि जनताका छोराछोरीलाई सिधा सिधा गोली हानेर, टाउकोमा, छातीमा, पेटमा गोली हानेर मार भनेर उनले निर्देशन दिएका थिए। यदि थिएन भने आज प्रहरीले जुन ढङ्गले बर्बर आतङ्क मचाएका छन्, त्यो आतङ्क प्रहरी आफ्नो विवेकले मात्रै यो गर्छ जस्तो लाग्दैन, किनकि उनी पनि नेपाली हुन्। बन्दुक तेर्स्याएर कलिला बालकहरू, किशोरहरू भनौँ न, कलेजको ड्रेसमा आएका छन्, किताब कापी ब्यागमा बोकेर उनीहरू आन्दोलनमा आएका छन् र ती आन्दोलनकारीहरूलाई जसरी गोली बर्साइएको छ, के यो सामान्य मस्तिष्क भएका व्यक्तिले यसो गर्न सक्छन्? सक्दैनन्। यस्तो आदेश दिने व्यक्ति कस्ता होलान्? अब हामीले सोच्ने बेला आइसकेको छ। यति बेला देश रोइरहेको छ, हरेकका घरमा बुवा आमाहरू रोइरहेका छन्, जसको आफ्ना सन्तानहरू कलेज पढ्छन्, स्कुल पढ्छन्, कलेज ड्रेसमै आज जसरी विद्यार्थीहरू ढले बानेश्वरमा, भक्का भक ढले, कुखुरा लडाए जसरी, कुखुरालाई मारे जसरी मारेका छन् यिनीहरूले। त्यो दृश्य हाम्रो मेरो आँखा अगाडि छ, मैले देखिरहेको छु। बाल बाल बाँचेर त्यो प्रदर्शन स्थलबाट आइयो, तर मन स्थिर छैन। प्रदर्शनमा जुन ढङ्गले हिंसा भड्किएको छ, धेरैले भन्छन् विद्यार्थीहरू यदि संसद भवनमा प्रवेश गर्न नखोजेको भए, निषेधित क्षेत्र नतोडेको भए यो हुने थिएन पनि भन्लान्। तर मुख्य कुरा के हो भने नि, प्रदर्शनकारीहरू माइतीघरबाट शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका थिए, नारा जुलुस गरिरहेका थिए, केपी चोर देश चोर लगायतका नारा लगाएकै थिए। तर जब यो आन्दोलन बानेश्वरको जुन प्रहरीले ब्लकेड राखेको छ बानेश्वर एभरेस्ट होटल अगाडि, त्यो ब्लकेड अहिलेसम्म कसैले तोडेका थिएनन्, तोड्न सकेका पनि थिएनन् र तोड्नु हुँदैन थियो पनि, किनभने निषेधित क्षेत्र हो, निषेधित क्षेत्रलाई मानिदिनै पर्थ्यो र शान्तिपूर्ण रूपमा आन्दोलन गर्नै पर्थ्यो। तर आज प्रदर्शनकारीहरू त्यहाँ आइपुग्दाखेरि प्रहरीको सङ्ख्या न्यून थियो। किन न्यून सङ्ख्यामा प्रहरी राखियो? र ती प्रदर्शनकारीहरूले ब्लकेड तोड्ने बेलामा प्रहरीले कुनै हस्तक्षेप गरेको छैन। प्रहरीले निर्वाध रूपमा उनीहरूलाई अगाडि बढ्न दिएको छ। उनीहरूले केही झाकल जुकल गरे र त्यो ब्लकेड तोडिदिए, अर्थात् त्यो काँडे तार जो राखेका थिए सडक बारेर, त्यो बार उनीहरूले सहजै रूपमा तोडिदिए। त्यो सिनको पञ्चायत जति पनि भएन ती विद्यार्थीहरूका लागि, प्रदर्शनकारीहरूका लागि। अनि त्यो प्रदर्शन स्थलमा ब्लकेड तोडेर उनीहरू बानेश्वर चोकतिर हुइँकिँदै गर्दाखेरि उनीहरूलाई किन रोक्न सकेन प्रहरीले? त्यो ब्लकेडभन्दा अगाडि जान किन दियो सुरक्षा प्रशासनले? गम्भीर कमजोरी यहाँ भएको देख्छौँ हामी, विशेष गरी म, किनभने त्यो दृश्य हामीले हेरिरहेका थियौँ कि जब ब्लकेड तोडेर प्रदर्शनकारीहरू अगाडि बढे, मलाई लागेको थियो कि अब यो हिंसा भड्किनेवाला छ। ब्लकेड तोडेर अगाडि गइसकेपछि प्रदर्शनकारीमा एक खालको आत्मबल बढेको जस्तो देखिन्थ्यो। हुन त भिडमा गइसकेपछि पूर्व प्रहरी अधिकृत पूर्व डिआइजी केशव अधिकारीले केही समय अगाडि हामीसँग अन्तर्वार्तामा भन्नुभएको थियो कि भिडमा गइसकेपछि जस्तोसुकै कायर मान्छेमा पनि दृढता पलाउँछ, उनलाई आफू वीर भएको, बलवान भएको, मसुर भएको महसुस हुन्छ। त्यसकारणले गर्दाखेरि आज ब्लकेड तोडेर अगाडि जान दिनु नै गम्भीर गल्ती भयो र अगाडि बढिसकेको त्यो भिडले आफूलाई संयम राख्न सकेन र उनीहरू बिस्तारै संसद भवनलाई घेरा हाल्न थाले। त्यो नियोजित थियो थिएनन् त्यो प्रदर्शनकारीका कुरा भए, हामीलाई त्यो थाहा हुने कुरा भएन, तर उनीहरूले त्यो भिडलाई कसैले पनि नियन्त्रण गर्न सक्ने स्थिति थिएन, किनभने त्यो आजको आन्दोलन कसैको नेतृत्वमा भएको पनि थिएन। जेनजी नाम दिइएको छ, युवाहरूले स्वस्फूर्त रूपमा आन्दोलन घोषणा गरे, मानिसहरू आन्दोलनका लागि स्वस्फूर्त रूपमा सहभागी भए र आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि उनीहरूले जुन ढङ्गले तोडफोड गरे त्यो तोडफोड अहिलेसम्म शासकहरूले देखाएको घमण्ड, उनीहरूको मनमौजी, भ्रष्टाचार अनि नागरिकको अभिव्यक्ति थुन्ने दुष्प्रयासको कारणले उब्जिएको घटना हो। उनीहरू त्यसै त्यति आक्रोशित किन बन्थे? कोही विद्यार्थी स्कुलमा पढिरहेका छन्, कलेजमा पढिरहेका छन्, आफ्नो अध्ययन अगाडि बढाइरहेका छन्, उनीहरूलाई आन्दोलनमा आउन के आवश्यकता थियो? आवश्यकता यसकारण भयो कि वर्षौँदेखिको उनीहरूको रजाई मनोपरी लोकतन्त्रको नाममा उनीहरूले देखाएको भ्रष्टाचार, अनियमितता अनि वाक स्वतन्त्रता अभिव्यक्तिमाथि उनीहरूले जसरी कुण्ठित गरे त्यो कुण्ठालाई उनीहरूले थेग्न सकेनन्, उनीहरूले त्यो बाँधलाई धैर्यमा राख्न सकेनन् र उनीहरू सडकमा निस्किए। उनीहरूले सरकार विरुद्धका आक्रोशहरू, असन्तुष्टिहरू सामाजिक सञ्जाल मार्फत पोखिराखेका थिए। उनीहरूले सरकारलाई सामाजिक सञ्जाल मार्फत खबरदारी गरिरहेका थिए। तर त्यही सामाजिक सञ्जाल नागरिक स्वतन्त्रताको अभिव्यक्तिको हकलाई कुण्ठित गरेर सरकार अघि बढेपछि नागरिकहरू सडकमा निस्कन बाध्य भए। उनीहरूको आक्रोश कहाँ पोख्ने? नागरिकको बोल्ने अधिकारलाई लोकतान्त्रिक व्यवस्थामा यसरी थुन्ने, जुन राणा शासन र शाहवंशीय शासनहरूमा पनि त्यस्तो भएन भनेर हामी पढ्थ्यौँ, शाहवंश त हामीले भोगेको पनि हो। त्यो स्थितिमा आज नागरिकहरू सडकमा स्वस्फूर्त रूपमा आए। भन्नलाई त जेनजी भनियो, तर जेनजीको यो अगुवाईमा अन्य नागरिकहरू पनि, ज्येष्ठ नागरिकहरू, जेनजीभन्दा ज्येष्ठ 30, 35, 40 वर्ष उमेरका नागरिकहरू पनि, मानिसहरू पनि स्वस्फूर्त रूपमा सहभागी भइरहेका थिए। तर आजको आन्दोलनको स्थिति जो देखिएको छ, म बोल्दै गर्दाखेरि पनि आन्दोलन रोकिएको छैन भन्ने रिपोर्टिङ प्राप्त भइरहेको छ। सरकार, गृहमन्त्रीले राजीनामा दिने तयारी गरेका छन्, दिइसकेका छैनन्, तर प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदको बैठक बोलाएर बसिरहेका छन्। प्रधानमन्त्री साँच्चैकै यो देशको लोकतान्त्रिक देशको प्रधानमन्त्री हुन् भने जनताबाट निर्वाचित भएर आएको आफूलाई अझै पनि महसुस गर्छन्, ठान्छन्, आफ्नो सीमा दायरा महसुस गर्छन् भने तत्काल राजीनामा दिउन्। यो मेरो व्यक्तिगत अभिव्यक्ति हो, किनकि अहिले जो स्थिति सिर्जना भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीप्रति 100% नागरिकहरूले दोषारोपण गरिरहेका छन्। उनको अक्षम्य अपराधका लागि राजीनामा दिएर मात्रै पुग्दैन, यसको निष्पक्ष छानबिन हुनुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर आवाजहरू उठिरहेका छन्। भोलिको दिनमा यो आन्दोलन कसरी अगाडि बढ्छ त्यो भोलिको दिनकै कुरा रह्यो, तर मेरो विनम्रतापूर्वक अनुरोध छ, आग्रह छ कि आन्दोलनलाई संयम धैर्य बनाउनै पर्छ। हिंसात्मक आन्दोलनले हामीलाई कहीँ पनि पुर्याउँदैन। राज्यमाथिको एउटा दबाब सिर्जना त हुन्छ नै, तर जुन खालको आज हिंसात्मक बन्न पुग्यो बानेश्वर, रणमैदान बन्यो, त्यसले कसलाई फाइदा पुग्यो त? आखिर मरे जनताकै छोराछोरी, तपाईँ हाम्रै घर परिवारका सन्तानहरू आज 400-500 भन्दा बढी मानिस हस्पिटलमा उपचार गराइरहेका छन्, प्रहरीको गोली लागेर रगत चुहाउँदै बसिरहेका छन्, बेड पाएका छैनन्, रगत पाएका छैनन्। रगत दिन्छु नि त ए बाबा म भनेर गएका स्वस्फूर्त नागरिकहरू जो म ब्लड दिन्छु, बचाउँछु मेरो देशका भाइहरूलाई भनेर जाँदै गर्दाखेरि उनीहरूको ब्लड नलिएको भन्ने खबर प्राप्त भइरहेको छ हस्पिटलले। के कारणले? त्यसकारणले आजको दिनमा सरकारले, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग मेरो सविनय अनुरोध कि तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ यो देशको हितको लागि। आजको रात त बित्यो बित्यो, अब भोलिको दिनलाई, भोलिको सूर्य उदाउँदो सूर्यलाई तपाईँले शान्तिपूर्वक अघि बढेको देखाउनका लागि, समाजलाई शान्त बनाउनका लागि र यस्तो आन्दोलन जो युवा विद्यार्थीहरू सडकमा नआउनका लागि तपाईँले मार्ग प्रशस्त गरेर वातावरण अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। मेरो व्यक्तिगत अनुरोध पनि हो र मैले यो आज दिएको यो अभिव्यक्ति फिल्डमा देखिएको भोगेको अनुभव सहितको निष्कर्ष यहाँहरूसँग प्रस्तुत गरेँ। धन्यवाद।